पुरुष मान्छेले कस्ता खालका महिलालाई मन पराउँछ त? एउटा पुरुषले, केटाले, एउटा पुरुष मान्छेले कस्तो खालको महिला केटी मन पराउँछ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथै अन्तिम नम्बर एकदमै महत्त्वपूर्ण नम्बर छ, अन्तिम नम्बर नछुटाउनु होला भन्न चाहे। र अन्तिम नम्बर के थियो त्यो पनि तपाईहरुले कमेन्टमा लेख्नुहोस् है त। नमस्कार, म यौन साहित्य तथा स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। श्रृङ्गारिक रोमान्टिक लेखहरू लेख्ने गर्छु। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने यो च्यानल ममता.लैलै च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरिदिनुस्, आफ्ना साथीहरूलाई नि सेयर गर्नुस् भन्न चाहे। साथै अरू च्यानल पनि खोलेकी छु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर यसो हेरिदिनु होला। अरू च्यानल चाहिँ अरू फरक शैलीमा छन् भन्न चाहे। भन्दै आज चाहिँ म यसो बाहिर फिल्डमा भिडियो बनाउँदैछु। हुन त मैले सुरुवात चाहिँ यसरी नै बनाएकी थिएँ, आजभन्दा एक वर्ष अगाडि भिडियोहरू म बाहिर बसेर नै भिडियो बनाउँथेँ। च्यानल चाहिँ खोलेर छोडेको चाहिँ पहिले नै थियो। कहिलेकाहीँ 3-4 महिनामा एक दुईचोटि झुक्किएर जसरी भिडियो कथाहरू गजलहरू पोस्ट गर्थेँ। लगातार अब युट्युबकै लागि भिडियो बनाऊ भनेर बनाउन थालेको चाहिँ एक वर्ष भयो। त्यति बेला पनि म मर्निङ वाक गराउँदै मर्निङ वाकमै भिडियो बनाउँदै हिँड्थेँ। पछि पछि बाटोमा निर्माणका कामहरू हुन थाले, बाटो बढाउने भनेर खन्न थाले। त्यसपछि बाटोको आवाज आउने, अनि बर्खा लाग्यो, बर्खा लागेपछि बाहिर भिडियो बनाउन नमिल्ने, पानी पर्ने, यस्तो हुन थाल्यो। त्यसैले भित्र बनाएकी थिएँ। अहिले चाहिँ मजाले घाम लागेछन्, घाम ताप्दै भिडियो बनाऊँ न त भनेर बाहिर बनाउँदैछु। तपाईँहरूलाई चाहिँ एउटा कमेन्ट के छोडिदिनुहोस् भने भिडियो भित्र कोठामा बनाएको सही कि बाहिर बनाएको सही, कस्तो सही लाग्छ? नेचुरल पुरा प्रकृतिमा बसेर बनाएको राम्रो कि कोठाभित्र बनाएको राम्रो? हुन त जस्तो परिस्थिति पर्छ त्यस्तै यो बनाउने, बाहिरी माहौल मिलेन भने भित्र बनाउने हो, भित्र त्यस्तै भयो बत्ती सत्ती गयो भने बाहिर बनाउने हो। ठिक छ, त्यो पनि आफ्नो कुरा लेखिदिनु होला। भन्दै आजको भिडियो चाहिँ के विषयमा छ भने पुरुषले कस्ता खालका महिलाहरूलाई मन पराउँछन्, कस्तो स्वभाव भएका महिलालाई। भित्री कुराहरू त भिडियो मैले पहिले नै राखेकी छु, स्वभावले चाहिँ कस्ता खालका महिला मन पराउँछन् त्यो विषयमा भिडियो छ। ल अब भिडियोलाई सुरु गरौँ है त। आखिर पुरुषहरूलाई कस्तो स्वभाव भएको महिलाहरू मनपर्छ त? म केही बुदागत रूपमा भन्छु, हो कि होइन, सही हो कि गलत हो, त्यो तपाईँहरूले छुट्याउनुहोस्, कमेन्टमा लेख्नुहोस् है त। पहिलो नम्बर एक नम्बरमा पर्छ धेरै त्यो श्रृङ्गार नगर्ने, मेकअप नगर्ने, महँगो महँगो लुगा त्यस्तो त्यस्तो लगाएर हिँड्ने, यस्तो खालको केटीलाई पुरुषले मन पराउँदैन। जिस्केलान्, ख्यालठट्टा गर्लान्, जिस्किए टाइपले कुरा गर्लान्, त्यो छुट्टै छ। होइन भने चाहिँ पुरुषले त्यो मेकअप दलेर यसरी तान्दा पनि त्यो लेदो निक्लिने तरिकाले महँगो महँगो पुरा लुगा लगाएर हिँड्ने केटीहरूलाई पुरुषले मन पराउँदैनन्। पुरुषले साधारण र सरल केटीलाई चाहिँ मन पराउँछन्। पहिलो नम्बरको कुरो है। तपाईँहरू कतै महँगो लुगा लाएर म पुरा देखाउँछु भनेर हिँड्नु होला, अथवा म पुरा मेकअप गरेर आफ्नो अनुहार कस्तो छ भन्ने आफूले हेर्न सकिन्न भने अरूलाई किन भ्रममा पार्ने होइन र? त्यसैले मेकअप दलेर पुरा महँगो महँगो लुगा लाएर पुरुषलाई खुसी पार्छु भन्ने यो एउटा भ्रम मात्र। पुरुषले चाहिँ धेरै मेकअप नगर्ने एउटा सरल साधारण खालको केटी मन पराउँछन्। यदि तपाईँ पनि अब महँगो महँगो लुगा लाउँछु, पुरा पार्लरमा गएर मेकअप लाउँछु, यस्तै हुन्छु भनेर आफ्नो पार्टनरलाई खुसी पार्छु भन्ने कुराहरू त्यो त्यस्तो त्यस्तोतिर खर्चतिर नलाग्नुहोस् पनि भन्न चाहे। अब मान्छेका सोख हुन्छन्, कहिलेकाहीँ पुरा म यति महँगो लुगा लगाइदिन्छु भन्ने हुन्छ, सोख होलान्, पैसा होला, मेकअप पनि गरिएला, जिस्केलान् पुरुषहरू, ख्याल ठट्टा गरिदिएलान्। तर पुरुषले चाहिँ यदि विवाह नै गर्नु पर्यो भने चाहिँ साधारण खालको नर्मल खालको केटीलाई बिहे गर्छन्, मन पराउँछन् भनेर भन्न चाहे। दोस्रो नम्बरमा पर्छ आफूलाई पुरुषलाई कुनै बेला दुःख पीडा परेको बेलामा केटीले त्यो कुरा बुझिदियोस्। कहिलेकाहीँ के हुन्छ भने पुरुषलाई थुप्रै कुराहरूको तनाव हुन्छ, चिन्ता हुन्छ, यस्तो बेलामा महिलाले कुरै नबुझिदिने, आफ्नो मात्र दुःख पोख्ने, कुरै नबुझिदिने, यस्तो श्रीमान यस्तो बुढा यस्तो भनेर भन्ने हुन्छ। तर पुरुषका पनि थुप्रै चिन्ता तनाव हुन सक्छन्, के हो कुरो कसो हो कुरो भनेर बुझ्ने केटीलाई चाहिँ पुरुषले मन पराउँछन्। कहिलेकाहीँ पुरुषले बोल्न नसक्ने कुराहरू पनि महिलाले बुझिदियो भने चाहिँ पुरुषले त्यस्तो खालको केटीलाई चाहिँ राम्रो मान्छन्, सही मान्छन्।
यो कुरा पनि हो कि होइन? सबै कुरा भन्न नमिल्ला नि त, कहिलेकाहीँ जिन्दगीमा दुःखहरू पर्ला, तनावहरू आउलान्, घर खर्च चलाउन होला अथवा रोजगारको कुरा होला अथवा अन्य कुराहरूको तनाव होला। यस्तो कुरा आफ्नो पार्टनरलाई भन्न सक्दैन र पार्टनरले चाहिँ उसले नभने पनि सबै मनको कुरा बुझ्छ। यस्तो भने पुरुषले यस्तो खालको महिलालाई मन पराउँछन्, हो कि होइन? कमेन्टमा लेखिहाल्नुहोस् है। तेस्रो नम्बरमा पर्छ सानातिना कुराहरूलाई आफैले सम्हाल्न सक्ने महिला पुरुषले मन पराउँछन्। जस्तै केही कुरा होला, ल सानातिना कुराहरू कहिलेकाहीँ घरमा पाहुना आउलान्, पाहुना आइसकेपछि उनीहरूलाई कस्तो संस्कार गर्ने, के पकाएर खुवाउने, कस्तो खालको व्यवहार देखाउने, यस्ता कुराहरू पनि आउँदैन। पाहुना कतैबाट आए म यिनीहरूलाई के पकाएर खुवाउँ अथवा के भनेर राखौँ, साँझको खाना के खाने होला, यताउति यस्ता यस्ती सानातिना कुराहरू पनि श्रीमानलाई सोध्न थाल्ने अथवा पुरुषलाई सोध्न थाल्ने। यस्तो छ भने पनि पुरुषले यस्ता खालका महिलालाई पनि मन पराउँदैनन्। सानातिना कुराहरू परिआएमा आफैले सम्हाल्न सक्ने, सासाना कुराहरूलाई आफैले ह्यान्डल गर्न सक्ने महिलालाई पुरुषले मन पराउँछन्। टाउको दुख्ला, कहिलेकाहीँ सामान्यतया टाउको दुख्ला, ठुलै कुराहरू भयो भने त एकअर्कालाई भन्नुपर्छ। कहिलेकाहीँ टाउको दुख्यो नि मलाई टाउको दुख्यो भनेर उता फोन गर्ने, यताउति यस्ता यस्तै सानातिना कुराहरूलाई लिएर तनाव उता दिने अथवा यस्ता कुरा भन्नेहरूलाई चाहिँ पुरुषले खासै मन पराउँदैनन्। सानातिना कुराहरू चाहिँ आफैले त्यो निभाउन सकुन्, आफैले त्यो सम्हाल्न सकुन्, यस्तो खालको केटीलाई पुरुषले मन पराउँछन्। 4 नम्बरमा पर्छ संस्कार भएको केटीलाई पुरुषले मन पराउँछन्। जस्तै कस्तो संस्कारमा हुर्किएको छ, त्यो संस्कार निभाएको छ छैन, आफ्नो श्रीमानलाई भगवान मान्ने चलन छ हिन्दू धर्म अनुसार, आफ्ना श्रीमानलाई त्यस्तो खालको व्यवहार मान्नुपर्ने अथवा अन्य कुनै जस्तै व्रत बस्ने यस्तो यस्तो खालको छ नि, यस्तो यस्तो व्यवहारहरू देखाउने खालको महिलालाई पनि पुरुषले धेरै मन पराउँछन्। हुन त आजभोलि मोडर्न जमाना भन्ने छ, यस्तो यस्तो केही गर्नु पर्दैन, एकअर्का बराबर हो नि त भन्ने त छ, तर कस्तो ठाउँमा कस्तो खालको लुगा लगाएर जाने, बिस्तारामा जाँदाखेरि कस्तो खालको लुगा लगाएर जाने, दिउँसोमा हुँदा कस्तो खालको लुगा लगाउने, बाटोमा हिँड्दा कस्तो खालको लुगा लगाउने, यस्ता यस्तै कुराहरू ध्यानमा राख्ने संस्कार भएको केटीलाई पुरुषले मन पराउँछन्। अर्को नम्बरमा पर्छ आफ्ना कुराहरू आफ्नो पार्टनरलाई सुनाउने केटीहरू पनि पुरुषलाई मनपर्छ। थुप्रै घटनाहरू घटिरहेका हुन्छन् जिन्दगीमा, आफ्नो पार्टनरलाई नभनेर आफै दबाएर राख्ने, दुःख छ भने पनि आफै दबाउने, सुख छ भने पनि आफै दबाउने, यस्तो केटी पुरुषले मन पराउँदैनन्। दुःख सुखका कुराहरू सेयर गर्ने खालको केटीलाई पनि पुरुषले मन पराउँछन्। मिल्यो कि मिलेन लेखिदिनु होला। र अन्तिम नम्बर, एकदमै महत्त्वपूर्ण नम्बर चाहिँ के भन्न चाहे भने पुरुषले कस्ता खालका महिलालाई मन पराउँछ भने शङ्का नगर्ने, शङ्का नगर्ने महिलालाई पुरुषले मन पराउँछ। आजभोलि एकअर्काको मोबाइल हेर्दा पनि शङ्का गर्ने, कोसँग बोलेको हो, कसैसँग बोल्न पनि नपाइने, हिँड्न पनि नपाइने, कहिलेकाहीँ हेर्न पनि नपाइने, यस्तो यस्तो हरेक कुरामा शङ्का गर्ने महिलालाई पुरुषले मन पराउँदैन। त्यो तपाईँहरूलाई पनि थाहा होला। जिन्दगीका गोरेटाहरूमा कोही भेटिन्छन्, कोही छुट्छन्, कोही पहिले थिए होला, साथी थिए होला, अथवा कतै साथी जस्तो लाग्ला। बिहे भएपछि अरू मन नपर्ने भन्ने त होइन नि, एउटा हद पार गर्नु पो भएन, मन परिहाल्छ नि होइन र। अनि मन पर्यो भन्दैमा अनि उसले उसलाई हाई भनौँ, हेलो भनौँ, चिया खाम भनौँ, यताउति भनौँ भन्दैमा शङ्का गर्ने, म्यासेज चेक गर्ने, ढिला आयो भन्दैमा किन ढिला आएको, कोसँग गएको, यस्ता यस्तै कुराहरू महिलाले पुरुषलाई सोधिराख्ने, टर्चर दिने गर्ने अनि शङ्का गर्ने गर्छ भने त्यस्तो खालको महिलालाई पुरुषले मन पराउँदैन। त्यसैले शङ्का नगर्ने, हरेक कुरामा शङ्का नगर्ने महिलालाई पनि पुरुषले मन पराउँछन् भन्न चाहे। आजको भिडियो यही विषयमा पनि थियो, शङ्का नगर्ने, सानातिना कुराहरू आफैले सम्हाल्न सक्ने, धेरै पुरा महँगो महँगो मेकअप, लुगाहरू नलगाउने, संस्कारमा बस्ने, मनका कुराहरू खोल्ने र आफ्ना पनि मनका कुराहरू बुझिदिने खालको महिलालाई पुरुषले मन पराउँछ। यही विषयमा नै थियो। भिडियो कस्तो लाग्यो, केही कुराहरू छुटेका छन् भने पनि तपाईँहरूले थप्दै जानुहोला। अर्को आइतबार चाहिँ कस्तो खालको भिडियो लिएर आउँ, श्रीमान श्रीमतीका सम्बन्धको कुरो है त। आइतबार चाहिँ श्रीमान र श्रीमतीका कुराको भिडियो आउँछ। मैले अर्को आइतबार चाहिँ कस्तो खालको भिडियो लिएर आउँ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अर्का च्यानल पनि खोलेकी छु, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहेँ। भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।